म पेसाले शिक्षक हुँ। सर्वप्रथम त हामीले अहिले जल्दो बल्दो विषय भनेको एससी को विषयमा पनि कुरा गर्न चाहन्छु। राष्ट्रिय स्तरमा भन्ने भने हाम्रो राष्ट्रको उपलब्धि 48% विद्यार्थी पास हुँदै गर्दा हाम्रो यस हुप्सेकोट गाउँपालिकामा 29.9% विद्यार्थीहरू पास भए र शैक्षिक स्तर वृद्धि गर्नको लागि यहाँको भावी रणनीति के छ, सर्वप्रथम यसमा उहाँले प्रश्न पारिदिनु होला।
होइन, 31।
त्यस्तै गरी यस पालिकामा कतिपय वडाहरू अति नै दुर्गम रहेका छन्। ती स्थानमा अझै पनि दक्ष र तालिम प्राप्त जनशक्तिको अभाव फर्किरहेको छ। यस सम्बन्धमा यहाँको योजना के रहेको छ? अहिले आएर हाम्रो शिक्षाप्रति शैक्षिक बेरोजगार बढिरहेका छन्। डिग्री पास गरेर आउँछ, +2 गरेर आउँछ अथवा ब्याचलर पास गरेर आउँछ। त्यस्ता व्यक्तिको लागि हामीले रोजगारीका के अवसरहरू, कस्ता अवसरहरू सिर्जना गर्न सक्छौँ, यसमा विषयवस्तुमा पनि उहाँले प्रश्न पार्नुहुनेछ। त्यस्तै गरी यस गाउँपालिकाले प्राविधिक शिक्षामा हामीले निकै फड्को मारेको छ। यसको लागि हाम्रो अध्यक्षज्यू लक्ष्मीदेवी पाण्डेज्यूलाई मैले बधाई र धन्यवाद दिन चाहन्छु। हाम्रो यस प्राविधिक शिक्षालयमा बाल विज्ञान 3 वर्ष बाल विज्ञान तथा पशु विज्ञान 3 वर्ष पशु विज्ञानका कार्यक्रमहरू सञ्चालन भइरहेको छ। विद्यार्थीहरूले जम्मा 25,000 तिरेर विद्यार्थीहरूले शिक्षामा पढ्न पाइरहेको, गरिब विद्यार्थीहरूले पनि पढ्न पाइरहेका छन्। कालीकोट, जाजरकोट, गोर्खा टाढा टाढा विद्यार्थीहरूले पढिरहेका छन्। तथापि हामीले यस गाउँपालिकामा क्याम्पसको अवधारणा केही वर्ष अगाडि आयो र क्याम्पस पनि हामीले सञ्चालन गऱ्यौँ, तर क्याम्पस नाम मात्रको क्याम्पसको रूपमा हामीले सञ्चालन गऱ्यौँ। त्यसको नीतिगत रूपमा यसको योजना के रहेको छ र अहिले अति नै न्यून विद्यार्थीहरू सायद अहिले बन्द भइसक्यो भन्ने कुरा मैले सुनेको छु। हाम्रो यो पालिकामा क्याम्पस अति नै आवश्यक हो र शैक्षिक व्यक्तित्वहरूले, शिक्षामा चासो दिने व्यक्तिहरूले यस विषयमा पहिलेदेखि धेरै चासो र प्रश्न गरिरहेको कुरा हो। यहाँको योजना के छ? अब हाम्रा विद्यार्थीहरू पढ्नको लागि चोरमारा जानुपर्ने, हामीहरू पाउसती जानुपर्ने बाध्यता छ। यसमा उहाँको योजना के छ? र हामी कतिपय हाम्रो यस क्षेत्रका विद्यार्थी भाइ बहिनीहरू कुलतमा फसेको देखेका छौँ र यस्ता कुलतमा फस्ने भाइ बहिनीहरूको लागि हामीले के सचेतनाका कार्यक्रम ल्याउने हो कि कस्ता कार्यक्रम ल्याउने हो? सामाजिक विकृति बढिरहेको छ, यस मानेमा हाम्रो पालिकाको के योजना रहेको छ र यस विषयमा पनि उहाँले प्रश्न पारिदिनु होला भन्ने भन्न चाहन्छु। हस् त, धन्यवाद।
यो वर्षको एससी त कोही पनि लक्ष्य मिट गर्न सकेको छैन, नेपाल सरकारले सकेन र हाम्रोमा पनि यहाँले भने जस्तै नजिक नजिक पुग्नुभयो। 30.28% अहिलेको रिजल्ट हो। यो रिजल्टसँग असन्तुष्टि हुने मात्रै कुरा होइन। मैले त यस वर्ष घटेको रिजल्टले केही फड्को मार्छ भन्ने आशा पनि गरेको छु कि बच्चाले नपढे पनि पास हुन्छ भन्ने जुन एउटा ट्रेन्ड बसेको थियो, त्यो ट्रेन्डले विद्यार्थीको स्तरलाई चाहिँ खस्काएकै थियो। हामीले एकदम महसुस गरेको विषय हो। अहिले 32बाट 35 पुग्यो। यसले के गर्छ त भन्दा अहिले पाठ्यक्रम परिवर्तनका कुराहरूले पनि धेरै मान्छेलाई अलमल भएको भन्ने सूचनाहरू हामीले प्राप्त गरेका छौँ। यो हामीले चाहिँ शिक्षा मन्त्रालयका हरेक बैठकहरूमा पनि हामी जोडिएका छौँ, भर्चुअल बैठक र चाहिँ अन्य उपस्थिति नै भएर, भौतिक रूपमा उपस्थिति भएर पनि हामी जोडिएका छौँ। यसलाई यसरी हामीले हेर्नुपर्छ। अब हामी नकारात्मक कुराले मात्रै अगाडि बढ्न सक्दैनौँ। यो फेजबाट हामीले हाम्रा बालबालिकालाई माथि ल्याउनै पर्छ। हाम्रो कसरत फरक तरिकाको हुनैपर्छ र यो अहिले धेरै प्रश्न अभिभावकलाई गरेका छैनन्, अहिले धेरै प्रश्न जनप्रतिनिधिलाई पनि गरेका छैनन्।
अहिले प्रश्न शिक्षकलाई गरेका छन् सबैजनाले। त्यसकारण शिक्षकलाई चाहिँ अब हामी थप तालिम दिने हो कि हैन, थप व्यवस्थित कसरी गराउने भन्ने चिन्तन हामीले पनि एकदम महसुस गरेका छौँ। र दरबन्दी पूर्ण रूपमा दरबन्दी भएका विद्यालयको पनि नतिजा खस्कियो, त्यसकारण यो चिन्ताको विषय बनेको छ। यो समस्या ग्राउन्डभन्दा बाहिर भन्दा पनि त्यो चाहिँ ग्राउन्डभित्रै समस्या देखियो कि भन्ने अहिले व्यापक प्रश्न उठेको छ। त्यसकारण त्यो भित्र पसेर सुधारको लागि हैन, त्यहाँभित्रको टिमले असजिलो केमा महसुस गरेको छ, भित्र टिममै द्वन्द्व पो सिर्जना भयो कि, त्यो ग्राउन्डभित्रकै समस्यालाई चाहिँ अब चिर्न लाग्नुपर्छ भन्ने हामीले नजिकबाट महसुस गरेका छौँ। त्यसमा हामी अब अगाडि बढ्छौँ। हामीले यो स्थितिलाई चाहिँ फरक तरिकाले लानै पर्छ भन्ने हिसाबले पनि हामी अब लाग्छौँ र यो नतिजालाई चाहिँ परिष्कृत बनाउनुपर्छ। हैन, ल बर्बाद भयो, फेरि एकदम बच्चा फेल भए, यहाँको स्कुल त ध्वस्तै रहेछ भनेर हामीलाई अब सुख छैन। हामीले आफ्नो बालबालिकालाई चाहिँ परिवारदेखि जतन गर्दै लगेर स्कुलको ग्राउन्डभित्र लैसकेपछि त्यहाँ हुने वातावरण भयो कि भएन भन्ने कुरामा हामीले अब अभिभावक पनि माथि उठ्नुपर्ने जरुरी छ। हामीले यस वर्ष अभिभावक शिक्षा निरन्तर रूपमा ल्याइरहेका छौँ। अभिभावक शिक्षाले चाहिँ ठुलो काम गर्छ भन्ने महसुस गरेका छौँ। त्यो अभिभावक शिक्षामा हामी जोड दिन्छौँ र ग्राउन्डभित्र भएका समस्या पनि अब चिर्नुपर्छ, हामी त्यहाँनिर पनि पुग्छौँ र यो नतिजालाई चाहिँ फरक तरिकाले विश्लेषण गर्ने वातावरण चाहिँ अब बनाउनुपर्छ। हामी गुनासो मात्रै पोखेर गुनासोले मात्रै हामीलाई चाहिँ अगाडि जान दिँदैन भन्ने कुरा चाहिँ अब सबैले महसुस गर्नुपर्छ। जेमा समस्या छ त्यसैमा उपचार गर्नुपर्नेछ। अबको हाम्रो चाहिँ लक्ष्य भनेको जेमा समस्या बढी देखियो त्यहीँनिर उपचार गरेर अगाडि बढ्ने हो। हामीले चाहिँ विद्यालयको गुणस्तरको वातावरण खलबलिलोका कारणहरू अब पत्ता लगाउनलाई शिक्षा शाखालाई हामी निर्देशन पनि गरिसकेका छौँ र आगामी दिनमा गाउँपालिका आफै लाग्नेछ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विद्यालय मर्जरको कुरा हामीले ल्याएका छौँ। दूरीको हिसाबले बालबालिकाले चाहिँ दूरी बढी दूरीमा हिँड्न सक्दैनन् भन्ने कुरा हामी महसुस गरेका छौँ। पहाडी क्षेत्रका विद्यालयलाई हामीले दूरी मापन गरेर नै हेरेका छौँ र तराई क्षेत्रका विद्यालयहरू यति नजिकमा एउटै वडामा यसो 10 मिनट 5 मिनट 7 मिनट हिँड्ने ठाउँमा चाहिँ स्कुलहरू खुलेका कारणले पनि यो प्रशासनिक खर्च पनि बढ्यो, दरबन्दी अभाव भयो र यो स्रोत छित्रिएका कारणले चाहिँ एकै ठाउँमा स्रोत घटाउन सकिने वातावरण हुँदाहुँदै पनि त्यो छित्रिएको छ। पहाडी क्षेत्रको बच्चालाई चाहिँ हामीले निकै नजिकबाट ध्यान दिन्छौँ। दूरीको मर्म पर्ने गरी हामी विद्यालय मर्ज गर्दैनौँ। तल्लो तराईका क्षेत्रमा चाहिँ विद्यालय मर्ज गर्नुपर्छ। हाम्रै हुप्सेकोटकै क्षेत्रमा हेर्दाखेरि अब गाडी मोटरको कुरा पनि उठिरहेछ, आवश्यक हो कि होइन भन्ने कुरा पनि हामीले महसुस गरेकै छौँ। त्यो विषयलाई पनि हामी मध्यनजर गरेर अब विद्यालय दूरी नजिक भएका विद्यालय एक ठाउँमै गराउनुपर्छ। त्यसले त्यहाँको विकासलाई फराकिलो बनाउँछ। हामी सानो सानो सोचमा पनि अल्झिएका छौँ। हामीले त्यो समुदायलाई बुझाउन नसक्नु हाम्रो पनि कमजोरी हो। अब दैलै पछि स्कुल खोलेर टिचर त्यहाँ पनि देऊ, स्कुलको बिल्डिङ त्यहाँ पनि बनाऊ, त्यहाँ प्रशासनिक खर्च गर, दरबन्दी खर्च गर, सबै कुराले चाहिँ ठुला ठुला अब पक्की बिल्डिङ नभई बच्चाले पढ्दैनन् होइन। हिजोको जस्तो हामी बसे जस्तो खरले छाएको स्कुलमा पढ्ने जमाना पनि छैन होइन। एउटा फलेकमा बसेर पढेको दिनहरू हामीले बिताएका हौँ भने अहिले बच्चाले सुविधा सम्पन्न स्कुल खोज्छ। त्यसकारण टोलै पछि सुविधा सम्पन्न स्कुल बनाएर राज्यको राजस्वलाई चाहिँ टुक्र्याउने काममा चाहिँ लाग्नु हुँदैन भन्ने हामीले महसुस गरेका छौँ। यो विषयमा चाहिँ हामी एकदम नजिकबाट मध्यनजर पनि गरेका छौँ। पहाडी क्षेत्रको भूगोललाई चाहिँ हामी ध्यान पनि दिन्छौँ। र अर्को कुरा दक्ष जनशक्ति भनेकै के हो त भन्दा हामीले हामीलाई बिर्सेर अरूलाई दक्ष मानेका छौँ कि म दक्ष हो भने मैले समाज परिवर्तनमा म आफै लाग्नुपर्छ भन्ने अब समाजमा सबैसित एक एकवटा दक्षता छ। किसानसित भएको दक्षताले हामी पेट पालिरहेछौँ होइन, अर्को व्यक्तिसँग भएको दक्षताले अर्कोलाई चाहिँ असर सहयोग गरिरहेको छ भनेपछि अब यही शिक्षाले नै दक्ष बनाउने हो। त्यतातिर लागौँ, बहस गरौँ, छलफल गरौँ, त्रुटिहरू के लाउँ, हाम्रा त्रुटि के हुन् यहाँहरूले भनिदिनुपर्छ। यहाँहरूले गर्नै पर्ने काममा तपाईँहरू पनि चुक्नुभयो कि सिङ्गो समाज लाग्यो भने मात्रै परिवर्तन हुन्छ। एउटा व्यक्ति, एउटा जनप्रतिनिधि र एउटा सरकारी अड्डा मात्रै लागेर हुँदैन। प्रत्येक नागरिकको घरमा चेतनाको बहस अब हुनु सुरु जरुरी छ। विदेश त्यसै बन्यो मात्रै भन्ने गरेका छौँ, त्यसले गरेको समयको सदुपयोग, त्यहाँ भएको अर्काको देशका जनशक्तिलाई लगेर प्रयोग गरेको, त्यहाँको मसललाई उनीहरूले युज गरेको हामीले ध्यानै दिएका छैनौँ। त्यहाँ विदेशमा गएर आएको पैसाले घर रमाइलो गर्ने काम भइरहेको छ। त्यहाँ गएर त्यो युवाले भोगेको दुःख र कठिनाई घरले बिर्सेको छ।
त्यसकारण विदेश पठाउने मात्रै कुरा होइन, हामी यहीँ रमाउँ, यहीँ बहस गरौँ, यहीँका कमजोरीहरूलाई केलाउँ, यहीँ छलफल गरेर आफ्नै समाज समृद्ध हुने हो। आफ्नै गाउँ बन्यो भने मात्रै अर्काले हामीलाई पत्याउने हो। त्यो विषयमा अब सबैजनाको बहसको जरुरी सम्झेर यो वर्ष हामीले साझा चौतारी कार्यक्रम ल्याएका छौँ। साझा चौतारीमा यहाँहरूलाई आगामी वर्ष पनि हामीले निमन्त्रणा गर्नेछौँ। यिनै सुझाव र सल्लाहका बीचबाट निष्कर्ष निस्केको निष्कर्ष हाम्रो गाउँको पुँजी हुनेछ भन्ने महसुस हामीले गरेका छौँ। र अर्को प्राविधिक शिक्षालाई यहाँहरूले हामीलाई धन्यवाद दिएको र हौसला दिएको विषय पनि प्राविधिक शिक्षा हामीले गाउँमा चलायौँ। अब सबै ठाउँमा हेऱ्यौँ, अहिले हाम्रा बच्चाले चाहिँ उत्कृष्ट नतिजा पनि ल्याएका छन् र ती बच्चाहरू अब स्वरोजगार हुँदैछन्। ती बच्चाले हामीले निकालेको पहिलो ब्याजको जनशक्तिले अब रोजगारीमा केही इन्सेन्टिभ लिएर भए पनि काममा गइसके। उनीहरूले हामी काम गर्छौँ भन्ने उनीहरूलाई चाहिँ हुटहुटी बढिसकेको छ। भने एक ब्याजको विद्यार्थीले चाहिँ म काम गर्न थालेँ भनेर भन्नु हाम्रो लागि गौरवको विषय हो। तेस्रो वर्ष रनिङ गर्दाखेरि एउटा ब्याजले चाहिँ आफूलाई चाहिँ चलायमान बनाएको छ। त्यसकारण अब यो प्राविधिक शिक्षालयमा हामीले जोड्नै पर्छ। प्रत्येक विद्यालयले कम्तीमा दुई दुईवटा विद्यार्थी त्यो प्राविधिक शिक्षालयमा पठाउन सक्यो भने त्यो टोलको एउटा गतिलो दक्ष जनशक्ति त्यसलाई मान्न सकिन्छ। त्यहाँदेखि त्यसमा पनि ध्यान दिनु पर्यो। हाम्रो समाजमा के छ भन्दा गुन्जाइस धेरै छ, गुन्जाइसले हामीलाई फलिफाप हुँदै हुँदैन। सुझाव दिने हो, त्यो सुझावलाई टेवा पनि दिनुपर्छ र हामी सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने हामी अर्कोसित प्रतिस्पर्धा गर्ने हो, हामी यहीँ नै लडेर यहीँ नै जुधेर हामी माथि जान सक्दैनौँ। यो विषयलाई हामी सबैले बुझ्नु जरुरी छ, बुझाउने कर्तव्य हाम्रो हो र हाम्रो रविजी जस्ता दक्ष जनशक्तिले चाहिँ समाजमा एउटा चाहिँ तरङ्ग पनि ल्याउनु पर्यो, अभियान पनि चलाउनु पर्यो, गाउँ गाउँमा घर घरमा मान्छेहरूको सकारात्मक भावनाको विकास गर्नु पर्यो। त्यसले के गर्छ त भन्दा अहिले दुर्व्यसनीमा फँसेका युवाहरूको कुरा गरिरहेछौँ। आफ्नै परिवारको छोराले बाबुआमालाई टेरेको छैन, बाबुआमाले बाबुआमा नै जगजगीमा छन् कि छोरोलाई यस्तो भविष्यको यस्तो सपना बोकेका बाबुआमा आज छोरो ड्रगिस्ट हुँदाखेरि रोएर बसेको छ। त्यो बाबुआमाको पीडालाई पनि हामीले देखेका छौँ र त्यो महसुस गरेर अब युवाहरूलाई चाहिँ सशक्त बनाउने, युवालाई गलत बाटोबाट छेक्नको लागि पनि हामीले अब नयाँ कार्यक्रमहरू ल्याएको छ र यो गाउँपालिकामा युवा सञ्जाल गठन भएको छ र यहाँहरूले देख्नु पनि भएको छ। अहिले हाम्रो हुप्सेकोट युवा सञ्जालले नमुना मुख्यमन्त्री बनेर पनि आइसक्यो र नमुना गृहमन्त्रीको चाहिँ अभ्यास गर्दैछ काठमाडौँमा। भनेपछि त्यस्ता युवाहरूबाट अब हामीले यो वर्षको युवा लक्षित कार्यक्रम यो चाहिँ युवा सञ्जालको माध्यमबाट अब दुर्व्यसनीमा फँसेका युवाहरूलाई आफ्नै एजका साथीले सम्झायो भने उसले बढी मान्छ, बाबुआमालाई उसले पत्याउन छोडेर ऊ ड्रगिस्ट बनिरहेको छ र गाउँपालिकाको कार्यक्रम पनि कसले कसलाई पत्याउँछ भन्ने कुरा ध्यान दिएर योजना बनाउनु पर्नेछ। अहिले हामीले चाहिँ यहाँको हुप्सेकोट युवा सञ्जालको माध्यमबाट यी दुर्व्यसनीमा रहेका हाम्रा चाहिँ कलिला युवाहरूलाई चाहिँ त्यो दुर्व्यसनीबाट बाहिर ल्याउनलाई हामी प्रहरीसँग र विभिन्न विज्ञहरूसँग जोडेर यो युवा सञ्जालको माध्यमबाट हामीले धेरै यो वर्ष कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। त्यति बेला हाम्रा सबै गाउँका अभिभावकहरूले आफ्नो बालबालिकाको अवस्थाको बारेमा हामीलाई जानकारी दिनुहुनेछ भन्ने पनि हामीले आग्रह गरेका छौँ कि मेरो घरमा मेरो छोराछोरीले गलत बाटो गए भन्ने कुरा तपाईँले हामीलाई भनिदिनु भयो भने मात्रै हामी त्यहाँ पुग्न सक्छौँ र मेरो बच्चाले चाहिँ ड्रगिस्टसम्म भनिदियो भने मेरो इज्जत जान्छ भन्यो भने त्यो बच्चाको भविष्य बर्बाद हुन्छ। त्यसकारण अर्को अर्को बाबुआमाहरू हजुरबा हजुरआमा पीडित भएको महसुस पनि हामीले गरेर नागरिकहरूलाई चाहिँ एकदम ज्येष्ठ नागरिकलाई पनि एकदम माया र सद्भावसहित हामीले चाहिँ जीवनयापन गर्ने वातावरणको लागि दिवा सेवा केन्द्र पनि सञ्चालन गरेका छौँ। त्यहाँ हाम्रा युवाहरूलाई लगेर देखाउनेछौँ आफ्ना बाबुआमाको सोच कस्तो रहेछ, हजुरबा र हजुरआमाको सोच कस्तो रहेछ, त्यहाँ गएर सेयरिङ गर्ने। अनि अन्तरपुस्ता सिप हस्तान्तरणका कार्यक्रमहरू छन् हाम्रोमा, हजुरबाले जानेको सिप नातिलाई सिकाउने कार्यक्रम छ। यो अन्तरपुस्ता सिप हस्तान्तरणमा तपाईँले डोको बुन्न जान्नुभयो भने तपाईँको छोरालाई र नातिलाई तपाईँले सिकाइदिनु पर्नेछ। र हिजोका परापूर्वकालमा भएका यस्ता राम्रा र लोप हुन लागेका हाम्रा सिपहरू थिए, त्यो सिपहरू अब नातिको पालामा ल्याउनु पर्नेछ, अहिलेको युवालाई त्यो हस्तान्तरण गर्नुपर्नेछ। त्यो हिसाबले पनि यहाँहरूले हामीलाई सहयोग गर्नुभयो भने पक्कै पनि अबका दिनमा चाहिँ सबैजना बर्बाद भयो, सबै फँसेका छन् भन्ने कुराहरू हामीले सुन्न पर्ने छैन भन्ने हामीलाई चाहिँ महसुस गरेर यो नीति ल्याइएको, यो कार्यक्रम ल्याइएको हो। यहाँहरूले हरेकले टेलिफोनमा भेटेर, अफिसमा आएर, ओडामा गएर तपाईँहरूले यस्ता सूचनाहरू दिनुहोला। त्यो सूचना गोप्य पनि रहन्छ र हामीले तपाईँको परिवारका छोराछोरी र नाति नातिनालाई चाहिँ त्यो दुर्व्यसनीबाट झिक्ने प्रयत्न हामी गर्नेछौँ।
अब सँगसँगै अध्यक्ष, जस्तो कि विदेशबाट युवाहरूलाई फरक भन्ने अभियानको कार्यक्रम त छ होइन, तर यहीँ बसेका युवाहरूलाई रोक्नका लागि चाहिँ के कस्ता थप के कार्यक्रम अथवा के प्लान गर्नुभएको छ? यहीँ बस्ने युवाहरूलाई अझ यहीँ बस्नका लागि चाहिँ कसरी रोक्न सकिएला?
विष्णुजीले मैले यसको त उत्तर दिइसकेँ जस्तो लाग्छ। हाम्रा युवालाई फर्केर गइसकेकालाई फर्काउन खोजेका छौँ, यहाँ भएकाले यहीँ रमाउनुपर्छ भने पहिलो त हाम्रो यो जेमा शक्ति छ त्यसैमा चाहिँ प्रयोग गर्ने हो कि यहाँ कृषिको चाहिँ हब हो, कृषिमै हामीले युवालाई ल्याउँछौँ। हामीले लोन दिने व्यवस्था ब्याङ्कसँग हामीले जवाफदेही त हामी हुन्छौँ भनेका छौँ। भनेपछि आफ्नो भएको पैसालाई चाहिँ प्रयोग गरेर आम्दानी लिने वातावरण चाहिँ अब हामीले यहीँ बनाउने हो। यसलाई चाहिँ अनि यो युवालाई चाहिँ यहाँ राख्ने। अब पढे लेखेका युवाहरू अघि रविजीले निकाल्नु भएको छ क्याम्पस किन भएन? अब स्थानीय सरकारको एकल अधिकारभित्र 1 देखि 12 कक्षासम्म मात्रै हाम्रो दायित्व हुन्छ हैन, हामीले काम गर्ने कर्तव्य भने 1-12 हो। तर यो भूगोलले के मागेको छ भने पाल्पादेखि हाम्रो चाहिँ नवलपरासीको बौद्धिकालीदेखि अलिकति यो हामीसित सिमाना जोडिएका क्षेत्रहरू पहाडी क्षेत्रबाट त्यहाँबाट +2 पास गरेका केही जनशक्तिहरू यहाँ कलेज पढ्ने वातावरण भइदिए हुन्थ्यो भन्ने सबैलाई लागेको छ। र हामीले केही वर्ष अगाडिदेखि पहल पनि गरेका छौँ। हामीले सम्बन्धन लिने प्रयत्न गरेका हो, सम्बन्ध नदिइकन हामी चाहिँ नियम विपरीत चलाउन सक्दैनौँ। त्यसकारण यसको प्रयास त भइरहेको छ। कलेजहरू बन्द हुँदैछन्, फेरि कलेजको सिर्जना तपाईँ कसरी चलाउनुहुन्छ भन्ने कुरा स्वाभाविक रूपमा हो। र त्यति हुँदा हुँदै पनि यहाँका महिलाहरूले गाउँमा बसेर +2 पास गरेका आफ्नै घरमा बसेर काम पनि गर्ने र कलेज पनि पढेर उच्च शिक्षा हासिल गर्ने वातावरण बनोस् भन्ने हिसाबले पनि यहाँको धेरै अगाडिदेखि, अहिलेको होइन, यो धेरै वर्ष भइसक्यो, 20औं वर्ष पनि भइसक्यो, यहाँ एउटा कलेजको स्थापना गरौँ। पहाडी क्षेत्रका हाम्रा यहाँका 12 पास गरेका चाहिँ महिलाहरू र गरिब परिवारका सदस्यहरूले पनि पढ्न पाउनु भन्ने सोच आएको छ। यो चाहिँ हामीले सम्बन्धनको लागि सबै डकुमेन्टहरू हुप्सेकोट बहुमुखी क्याम्पस भनेर हामीले पेस गरेका छौँ। त्यो पेस गरेको चाहिँ सम्बन्धन नदिएपछि हामीले अदालतमा उजुरी हाल्यौँ। उजुरी हाम्रो पक्षमा फैसला भएको छ, तर फैसला भएको कुरालाई चाहिँ हामीले चाहिँ सम्बन्धन लिने कुरामा अब त्यति धेरै असजिलो त छैन, तर जनशक्ति जम्मा त्यहाँ पढ्ने विद्यार्थी हुन्छन् कि हुन्नन् भन्ने चिन्ता पनि छ। र केही समय पछि चाहिँ हामीले यहाँको आवश्यकता, यहाँ कति विद्यार्थीले पढ्न सक्छन् भन्ने कुरामा चाहिँ अलि राम्रैसँग अध्ययन गरेर मात्रै यो चाहिँ सम्बन्धन दिन सकिन्छ भन्ने कुरा भएको हुनाले हामी पर्खेका छौँ। लामो समय भयो सम्बन्धन रोकेको, नेपाल सरकारले टियुले यो चाहिँ रोकेको छ। अब म त के भन्छु भने 12सम्म उत्कृष्ट विद्यार्थी उत्पादन गर्नु हाम्रो पहिलो लक्ष्य हो। हामीले कलेज खोल्नुभन्दा नि कक्षा 12 पास गरेपछि उसले जब गरेर पनि पढ्न, अन्त गएर पनि पढ्न सक्छ। तर हामीले हाम्रो प्रायोरिटीलाई ओझेलमा पार्ने र हामीले सङ्घ र प्रदेशले गर्ने काममा हामी उत्तेजित भयौँ भने हामी त्यो कुरामा पनि हराउन सक्छौँ। र हामीले कक्षा 12 सम्मका उत्कृष्ट विद्यार्थीलाई अब हामीले प्रत्येक वडामा चाहिँ उत्कृष्ट विद्यार्थी, सामुदायिक विद्यालय पास गरेको विद्यार्थीलाई हामीले वडा सचिवको रूपमा, वडा सचिवको सहयोगीको रूपमा, जसरी डाक्टरले चाहिँ एमबिबिएस पास गरेपछि इन्टर्नसिपमा पठाउँछ सरकारले, हामी पनि त्यसरी इन्टर्नसिपमा पठाउने सोच लिएका छौँ। त्यस्ता नयाँ अरू आयामहरू पनि हुन सक्छन् कि युवालाई यहीँ भुलाउने, यहीँ रमाउने, यहीँबाट आफ्नो जीविकोपार्जन गर्न सक्ने वातावरण र अलिकति व्यावसायिक बनाउनै पर्नेछ। यहाँ सम्भावना भएर पनि सम्भावना खोतल्न नसकेको कारणले पनि हामी धेरै पछाडि पऱ्यौँ भन्ने महसुस भएको छ। अब मलाई लाग्छ हुप्सेकोट आफैमा ल्याब हो, प्राविधिक शिक्षालयको ल्याब नै हुप्सेकोट सिङ्गो गाउँपालिका हो। त्यसकारण यहाँ सम्भावना जे छ, अहिले हामीले चाहिँ प्राविधिक शिक्षालयमा अमिनको विषय थप गर्न खोजिरहेका छौँ कि हामीलाई जे प्राविधिक बढी आवश्यक छ त्यसैको चाहिँ हामीले चाहिँ ढोका खोल्दै जाने हो। भनेपछि जनशक्तिलाई चाहिँ खपत गर्न सक्ने वातावरण पनि अब बजारमा बेच्न सक्ने बनाउनु पनि छ र व्यवसाय बनाउनु पनि छ, स्वरोजगार बनाउनु पनि छ र दक्ष बनाएर कुनै पनि देशमा जाँदाखेरि आफूलाई चाहिँ अब्बल दर्जाको चाहिँ नागरिक महसुस गरोस् भन्ने पनि हाम्रो सोच छ।
हुन्छ, अब थप केही जिज्ञासाहरू छन् भने हामी लिन्छौँ। अन्तिममा केही छ? हस्।
ए गाउँपालिका वडा नम्बर 4 झ्यालबास।
नाम उजर सिंह सुनारी मगर। मेरो सबैले बिउ बिजनको कुरा ल्यायो। बिउ बिजनको कुरा ल्याउँदाखेरि होला यो सेवा केन्द्रलाई पनि टेन्डरमा जानुपर्ने, टेन्डरमा गएपछि तिनवटा टेन्डर नगर्दासम्म बिउ ल्याउन नपाउने, त्यहाँबाट जसले सस्तो दिएछ उसको बिउ ल्याउने, त्यो पनि हुनसक्छ है मेरो विचारले। टेन्डरमा गइसकेपछि त सस्तो नै ल्याउन पर्यो, सस्तो ल्याउँदाखेरि बिउ त्यस्तो पनि हुनसक्छ। पहिल्यैदेखि यो तरकारीको बिउ भयो त्यस्तै, अहिले धानको बिउ कुरा आयो त्यो पनि त्यस्तै आयो, त्यस्तै चाल पायो। त्यसो हुँदाखेरि यो बिउ बिजन फेरि अनुदान भनेर अहिले चाहिँ केही केही यो तरकारीहरूको बिउ लिन जाँदाखेरि टेन्डर कहाँ दिएको छ त्यहाँ दिन्छ, पठाउँछ। त्यहाँबाट त्यसको पैसा फेरि मङ्सिरमै पुसमै ल्याए पनि बिना असारले भुक्तानी नगर्ने रहेछ। फेरि यसमा पनि अप्ठ्यारो छ। फेरि एउटा कुरा अब हाम्रो नै 2-3 गते 21 गते मङ्सिरको तिन दिन 4 दिन भएको छ जम्मा भुक्तानी भएको। यस्तो ढिलो गर्दाखेरि हामीलाई त्यो व्यापारी भेटनारीहरूले नै गाली गर्छ। र एउटा कुरा के भने रोजगारको कुरा आयो युवा युवतीको। मैले त के भन्छ भने स्यालको शिखर जान्छ बाघको सर्छ, धेरै जसो तकरारीमा भन्दैन म, हाम्रो मटवालीमा अब एकैचोटि बाघको मुखमा जान खोज्छ, त्यो भएर पनि पछि पऱ्यो होला जस्तो मान्छ। तकरारीहरूको स्यालको मुखबाट जान्छ र बाघको मुखमा पुग्छ। हाम्रो मटवालीको एकैचोटि बाघको मुखमा पुग्न जान के सक्थ्यो, त्यसो भएर पनि अलिकति ढिलो भएको हो कि जस्तो मान्छ मेरो विचारले है। र एउटा कुरा मैले के भनिरहेको भने हाम्रो यो खानेपानीको सस्तो भएर ओभरफ्लो भएर लतपत्तै भइरहेछ, तर खाने बेलामा टाइटै टाइट। मैले त के भनेको छ भने खानेपानीलाई पनि अस्ति नै पनि भनेको कति 10 युनिटलाई 6 युनिट बनाएको छ, त्यो 150मा न्यूनतम। त्यहाँबाट मैले के भनेको भने अस्ति पनि भनिसकेको छ, त्यही 150मा त्यही 10 युनिट दिनुहोस्, त्यो बढी भएको धेरै त्यति महँगो गर्ने हो भने, होइन भने 6 युनिट भइसकेपछि त्यो माथिको चाहिँ अलिअलि सिँढी बाई सिँढी बाई सिँढी बाई अलिकता सस्तो सस्तो भनेर लग्यो भने यो पानी खेर जान्न साह्रै सबैले खान सक्छ, लिन सक्छ। झन् धेरै भयो झन् महँगो। यो पनि छ मेरो एउटा कुरा, यो पनि त्यही पनि प्रस्टिन्छ कि भनेर भनेको त्यो पनि छ यो खानेपानीको विषयमा। मेरो कुरा यति नै हो, अरू कुरा छैन मेरो। धन्यवाद।
धन्यवाद। हाम्रो उज्जुर सिंह सुनारीजीले धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। उहाँले चाहिँ एकैचोटि हुत्तिएर बाघको मुखमा जाने काम नगरौँ भनेर गजबको हाम्रो पुरानो बुढापाका पुरानाको उखान समेत भन्नुभएको छ। हामी त्यही नै हो, हामी चाहिँ पहिलो कुरा त मसिनो गरी नै जानुपर्छ र आफूलाई दक्ष बनाउनुपर्छ। अभ्यासै नगरिकन ठुलो भोल्युममा हात हाल्यो भने अब दुर्घटना हुनसक्छ भन्ने कुरा ल्याउनु भएको छ। त्यो कुरामा गाउँपालिका पनि सचेत छ र हामीले तयार गर्दा हामीले त्यस्ता बिजनेस प्लान बनाउने युवाहरूलाई पनि हामी त्यसमा इन्करेज गर्दै लैजानेछौँ। अर्को विषय चाहिँ उहाँले रोजगारी सिर्जना गर्न सम्भावना भएको कुरामा खोजौँ भनेर जुन कुरा पहिले पनि भन्ने गरेको, यहाँ देउराली हुप्सेकोट सहरी खानेपानी को ओभरफ्लो भएर गइरहेछ, त्यो पानी बेचौँ न, किसानलाई उपभोक्तालाई पानी महँगो किन दिने, त्यसबाट पनि त आम्दानी गर्न सकिन्छ भन्ने उहाँको भनाइ एकदमै सार्थक छ। हामीले चाहिँ यो निजी क्षेत्रले गर्ने कामहरू हो, युवाहरू उद्यमीहरूले गर्ने काम हो। यो पानीलाई चाहिँ ब्रान्डिङ गरेर बाहिर पठाउन सक्यो भने त कुन पसलमा पानी बिक्री भएको छैन त, सबै ठाउँमा बिक्री भएको छ। यसलाई चाहिँ आफ्नो परिचय पनि हो, हुप्सेकोटको उत्कृष्ट पानी, यो चाहिँ ट्रिटमेन्ट सहितको पानी हो होइन, यो चाहिँ हामी सिधा धारा थापेर खान सक्ने स्वच्छ पानी हो। अब पहिला पहिला यहाँ झाडा पखाला हैजा लागेको कति घटनाहरू थिए, त्यो पानीकै कारणले दूषित भएको थियो भने अहिले स्वस्थ पानी पिउने वातावरण चाहिँ भएको छ। यो एउटा गौरवको आयोजना पनि हो र अझै यसबाट पनि आम्दानी लिन सकौँ। यसले 20 वर्ष कति पानी चाहिन्छ त्यति पानी पुग्ने गरी यो संरचना निर्माण भएको छ होइन। 20 वर्षपछि हुने जनसङ्ख्यालाई पुग्ने संरचना हो भने अहिले ओभरफ्लो भइरहेछ, त्यो पानी बेचौँ भन्ने उहाँको सोच हो। त्यसले चाहिँ यहाँ एउटा उद्यमी सिर्जना पनि हुन्छ र पिउने पानीलाई चाहिँ सरल पनि बनाउन सकिन्छ भन्ने कुरालाई हामी यो कसरी गर्न सकिन्छ हामी पनि सम्बन्धित ठाउँमा छलफलको विषय हामी गरौँला, यहाँको सुझावलाई ग्रहण गर्दै। र अर्को यहाँले भनेको, यहाँले चाहिँ बिउ बिजनको कुरा उठाउनु भएको छ। यो बिउ बिजन हामीले गुणस्तर, नेपाल सरकारको गुणस्तर जाँच गर्ने ठाउँबाट नै ल्याउनुपर्छ। त्यसका प्रक्रिया छन्। खरिद प्रक्रिया आफैमा नेपालको असाध्यै जटिल छ। यति इमान्दार सिधा गाउँमा बस्ने किसानले पनि अनुभूत गरेर यो प्रक्रिया के होला, यो ठेक्कापट्टाको प्रक्रियाले होला भन्दै हुनुहुन्छ, टेन्डरको प्रक्रियाले होला भन्दै हुनुहुन्छ। भनेपछि खरिद प्रक्रिया यति जटिल छ नेपालको, त्यो खरिद प्रक्रियालाई संशोधन नगरेसम्म हामीले चाहे जस्तो, जस्तै मङ्सिरको कुरा असारमा भुक्तानी भन्नु यहाँले खोज्नु भएको छ, यो प्रक्रिया नै असाध्यै लेन्दी छ, जटिल छ। यसलाई चाहिँ छोट्याउने र एकदमै चाहिँ प्रभावकारी बनाउनुपर्छ र मात्रै हुन्छ। हामीले चाहिँ घटी घटाउ भनेको छ, गुणस्तर त त्यहीँनिर हराइसकेको हुन्छ। राम्रो चिज, गुणस्तरको चिज ल्याउनु पर्यो र छिटो छरितो काम हुनु पर्यो। असारमा धान रोप्नु पर्ने छ, धानको बिउै असारमा ल्याएर दियो भने के हुन्छ? त्यसैले यस्ता कुराले चाहिँ धेरै क्षति पनि भएको छ। त्यसलाई चाहिँ हाम्रो मात्रै चाहनाले पनि हुँदैन, यही जेलिने कुराहरूले पनि अप्ठ्यारो पारेको छ र आगामी दिनमा हामी धेरै ठाउँमा उठाउने गरेका छौँ। यस्ता कुराले अब हुँदैन। हामीलाई छिटो छरितो प्रभावकारी काम कसरी हुन सक्छ? यत्रो प्रविधि आइसक्यो भनेपछि उही हिजोकै स्थितिमा हामी किन फर्केका छौँ भन्ने प्रश्न धेरैले हामीलाई गरिसक्नु भएको छ। अब प्रविधि मैत्री बनाउने, दक्ष बनाउने, छिटो छरितो थोरै क्षेत्रमा धेरै उत्पादन बढाउने कुरामा पनि हामीले एकदमै ध्यान दिनेछौँ भन्ने विश्वासका साथ समग्र रूपमा गाउँपालिकामा सबैको आशा गाउँपालिकाप्रति, स्थानीय सरकारप्रति जुन अपेक्षा छ, जुन चासो छ, जुन यहाँहरूको सुझाव छ, त्यो सुझावलाई टेकेर हामी काम गर्ने प्रण पनि गर्छौँ र यहाँहरूको सहयोग सदा यहाँहरूको सहयोग हामीलाई आवश्यक हुन्छ। यो सुझावले नै हामी परिष्कृत गाउँपालिका बनाउन सक्छौँ भन्ने विश्वास गर्दछु।
पक्कै पनि यहाँ सहभागी नागरिकहरूका महत्त्वपूर्ण जिज्ञासा सुझावहरू यहाँ आएका छन्, त्यसलाई सम्बोधन गर्नुपर्ने विषयहरू अध्यक्षज्यूबाट सम्बोधन भइसकेको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। केही छुटेको भन्नाले जस्तै तपाईँ महिला भएको हुनाले महिला अध्यक्ष नै हुनुहुन्छ, धेरैको चासो पनि हुने नै भयो र यहाँ महिला, बालबालिका, ज्येष्ठ नागरिकको विषयमा चाहिँ थप त्यस्तो नवीनतम काम अथवा प्रभावकारी काम चाहिँ के गर्नुभएको छ, जुन कुरा यहाँ आज उठाउनै पर्नेछ?
हामीले चाहिँ ज्येष्ठ नागरिकको मर्यादालाई हामीले बढी ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्यो। ज्येष्ठ नागरिक भनेको हाम्रो इतिहास हो, हिजोको अनुभव हो, त्यसको संरक्षण गर्न सक्यो भने भोलिको दिन उज्यालो हुन्छ भन्ने महसुस हामीले गरेका छौँ। र प्रत्येक परिवारमा कोही एकदम रोगी हुनुहुन्छ, कोही बलियै हुनुहुन्छ, कोही आफ्ना छोराछोरी नाति नातिना विदेश भएर एक्लो महसुस गर्नुभएको छ, कसैलाई चाहिँ घर परिवारभित्र बस्दा निराश पनि लागेको छ। त्यो सबैले कमाउन जाने, काम गर्न जाने भएपछि बुढाबुढी घरमा बस्नुपर्ने यो बाध्यताले गर्दा हामीले अब ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सुचारू गर्न थालेका छौँ। अब हामीले चाहिँ यो एकदम प्रभावकारी भएको छ, जतिवटा हामीले खोल्यौँ त्यो साँच्चै प्रभावकारी भएको छ। हाम्रो शङ्खदेवमा अहिले पनि गयो भने त्यहाँ एकदमसित भजन कीर्तन गाजा बाजा आफ्ना अनुभव सेयरिङ रमाइलो छ। यहाँ गिरबारीमा सञ्चालन गरेको छ अष्टलक्ष्मी आमा समूहको बिल्डिङमा, त्यहाँ पनि त्यस्तै गरी सबै मान्छेहरू जुट्ने, रमाउने, विभिन्न सिप साटासाट गर्ने काम भइरहेछ। र वडा नम्बर 1 को पुस्तकालय चोकमा पनि हामीले चाहिँ सुचारू गरेका छौँ। उहाँहरू अब घरबाट खाना खाएपछि आराम गर्न, गफ गर्न, चिया खान त्यहाँ जुट्नुहुन्छ। त्यसले धेरै कुराहरू अब एकदमै एकीकृत गरेको छ। अहिले हामीले अष्टलक्ष्मी आमा समूहमा भएको दिवा सेवा केन्द्रमा एकदमै पौराणिक पुस्तकहरू ल्याएका छौँ, धार्मिक ग्रन्थहरू ल्याइदिएका छौँ, विभिन्न नयाँ नयाँ पुस्तकहरू त्यहाँ छोडेका छौँ र उहाँहरूलाई वाद्य वादक सबै कुराहरू ल्याएर छोडेका छौँ। कसैले त्यहाँ वाद्य वादक बजाउनुहुन्छ, कसैले गाउनुहुन्छ, कसैले पढ्नुहुन्छ, बडा रमाइलो छ। र योले एउटा आत्मीयता पनि वृद्धि गरेको छ र निराशालाई पनि कम गरेको छ। सबै ठाउँमा छवटै वडामा हामीले यस्ता टोल टोलमा लैजान प्रयत्न गरेका छौँ। र अब पुस्तकालयलाई चाहिँ विस्तार पनि हामी गर्न खोजिरहेछौँ कि मान्छेले पत्र पत्रिका पढोस्, सबैजनालाई चाहिँ त्यहाँ बस्ने वातावरण पनि होस् भन्ने हिसाबले पनि हामीले त्यो सोच लिएका छौँ। अनि गृहिणी महिलाहरूलाई चाहिँ स्वरोजगारका कार्यक्रमहरू, बिउ पुँजी कार्यक्रमहरू ल्याएका छौँ होइन, बिउ पुँजी टेवाको कार्यक्रमहरू हामीले केही बिउ पुँजी दिन्छौँ, उनीहरूले चाहिँ विभिन्न सिपमूलक कामहरू गरेका छन् अनि लघु उद्यमहरूमा जोडिएका छन्, विभिन्न किसिमको अन्तर्क्रिया कार्यक्रमहरू छन्, एकल महिला पाठशाला कार्यक्रमहरू सञ्चालन गरेका छौँ, त्यहाँ पनि विभिन्न सिपका कुराहरू चलिरहेको छ होइन। यो भएन अब अर्को वर्ष अर्को ल्याउँ पनि भन्नुभएको छ।
हैन। उद्यमी महिलाहरू चाहिँ एकदमै अहिले चाहिँ चासोका साथ अगाडि बढिरहनु भएको छ। यो हिसाबले महिलाहरूलाई उद्यमी बनाउने पनि हाम्रो काम छ। महिलाहरूलाई चाहिँ आत्मनिर्भर हुने र गृहिणी महिलाहरूको चाहिँ स्वरोजगार कसरी सिर्जना गरिन्छ त्यो सिपलाई जोडेर आफ्नै घरमा बसेर बिक्री गर्न सकिने सामानहरू उत्पादन गर्ने कामहरू पनि हामीले चाहिँ ल्याएका छौँ। यो वर्ष महिला लगानी वर्षको रूपमा चाहिँ अबको वर्षलाई चाहिँ अगाडि लैजाने हाम्रो सोच छ। यो चाहिँ महिला लगानीको वातावरण सिर्जना होस् भनेर ब्याङ्कसँग पनि हामीले 1% बढी ब्याज तिर्ने गरी हामीले कार्यक्रमहरू तय गरेका छौँ। र मलाई लाग्छ महिला सबल भयो भने परिवार सबल हुन्छ, त्यो परिवार सबल भयो भने सिङ्गो समाज सबल हुन्छ भन्ने कुरा महिलाहरूको भूमिकाले दिन्छ। त्यो हिसाबले पनि हामीले नयाँ नयाँ कार्यक्रमहरूलाई चाहिँ सिर्जना गर्दै अगाडि बढेका छौँ।
अब सँगसँगै हामी यो कार्यक्रममा विशेष गरेर हुप्सेकोट गाउँपालिकामा भए गरेका गतिविधिहरू जुन नागरिकहरूसँगै बसेर त्यसलाई सवाल जवाफ अथवा जिज्ञासा त्यसका भएका प्रभावकारिताका विषयहरूलाई पनि उठान गरेर हामीले उठान गरिरहेका छौँ। र सँगसँगै ज्येष्ठ नागरिकहरूले पाउने सामाजिक सुरक्षा भत्ता घर घरमै पाउने व्यवस्थाका विषय पनि बाँकी नै छन्। त्यस्तै गरी ज्येष्ठ नागरिकहरूको वार्षिक निःशुल्क स्वास्थ्य जाँच र औषधि उपचार लगायत भन्नाले समग्रमा ज्येष्ठ नागरिक सँगसँगै यहाँको स्वास्थ्य उपचार पद्धतिका विषय र नागरिकहरूले पाउने सेवालाई चाहिँ जुन स्थानीय सरकार भइसकेपछि छिटो छरितो रूपबाट घर दैलोमा पाउन् अथवा एकदम सहज रूपबाट एकदमै लाइन बस्नुपर्ने अथवा पालो कुर्नुपर्ने यस्ता कुराहरूलाई चाहिँ सहज रूपबाट चाहिँ छुट्याउनका लागि, सहजता प्रदान गर्नका लागि चाहिँ त्यस्तो नीति, त्यस्तो अख्तियार, त्यस्तो काम चाहिँ के गर्नुभएको छ थप?
हामीले वार्षिक रूपमा स्वास्थ्यका कार्यक्रमहरू विभिन्न विशेषज्ञ डाक्टरहरू ल्याएर हामीले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ। र स्वास्थ्य शिविरमा चाहिँ विशेष गरी हामीले अशक्त र ज्येष्ठ नागरिकलाई चाहिँ एकदमै प्रायोरिटीमा राखेर यो जाँच गर्ने कुरामा चाहिँ असजिलोपन नहोस् भन्ने हामीले महसुस गरेका छौँ। एउटै प्राथमिक अस्पतालले जति सेवा दिनुपर्ने हो त्यसको संरचना पुरा नभएका कारणले पनि हामीले यहाँ ल्याब सुरु गरेका छौँ, बिमा कार्यक्रम सुरु गरेका छौँ। बिमाको यो केन्द्रबिन्दु नै यहीँ हुप्सेकोट प्राथमिक अस्पताललाई बनाएका छौँ। र केही समय अगाडि आँखा जाँचको कार्यक्रम गर्दा एउटा स्याम्पलिङ हेऱ्यौँ हामीले, यति धेरै ज्येष्ठ नागरिकको आँखा अपरेसन भयो क्या यहीँ नै, शल्यक्रिया नै यहीँ हुँदाखेरि यति धेरै खुसी हुनुभयो। र हामीले अहिले पहाडी वडाहरूमा चाहिँ यहाँ पाउने सुविधा त्यो पहाडी वडाले पाउँदै पाउँदैन। त्यसकारण पहाडी वडामा अहिले हामीले चाहिँ पुरै यो शरीरलाई स्क्रिनिङ गर्ने एउटा मेसिन नै हामी पठाएका छौँ कि उहाँको स्याम्पलिङ गरेर कम्तीमा पनि डरलाग्दो रोगको लक्षणहरू पत्ता लगाउने गरी अहिले हामीले स्क्रिनिङ मेसिन पठाएर पहाडी क्षेत्र वडा नम्बर 5 र वडा नम्बर 6 मा अहिले एकदमै एकपटकमा 20 जनाको जाँच गर्दाखेरि धेरै मान्छेहरूको भोलि खतरा हुने सङ्केत केही भेटियो भने यहाँ तुरुन्त रिफर गरिदिनुहुन्छ। यहाँबाट हामीले हेरेर डाक्टरलाई देखाइसकेपछि हामी हाम्रो मध्यबिन्दु अस्पताल पठाउँछौँ र अलिकति कमजोर स्थिति भयो भने हामीले भरतपुर पठाउँछौँ। र बिमा कार्यक्रमलाई असहज नहोस् भनेर हामीले त्यसलाई पनि एकदमै छिटो छरितो र सजिलो होस् भन्ने चाहन्छौँ। बिमामा गएर मान्छे चाहिँ लठैत भएर कुर्नुपर्ने भन्ने पीडा पनि छ। त्यो हाम्रो मात्रै समस्या होइन, त्यो चाहिँ धेरैतिरको समस्याहरू यो सुन्नमा आएको छ। हाम्रो त प्राथमिक अस्पताल नै बलियो बनाउने, कम्तीमा यहाँ 5 जना एमबिबिएस डाक्टरहरूले उपचार गर्न सुरु गर्यो भने यहाँको नागरिक यो ठुलो नगर उन्मुख गाउँपालिका पनि हो, यसलाई चाहिँ यो आवश्यक पनि छ र यो प्राथमिक अस्पताललाई चाहिँ मजबुत बनाउने हाम्रो प्रयत्न छ। भोलिका दिनमा अब अहिले हामीलाई चाहिँ प्रदेश सरकारले ज्येष्ठ नागरिकलाई अन्य ठाउँमा लगेर उपचार गर्न गाह्रो हुन्छ भनेर हामीले चाहिँ इक्विपमेन्टहरू मागेका छौँ। भिडियो एक्सरे, एक्सरे मेसिनहरू पनि अब डिजिटल एक्सरे हामीले चाहिँ प्राप्त गरिसकेका छौँ। हाम्रो यो संरचना बन्ने बित्तिकै हामीले यहीँबाट सुरु गर्छौँ र धेरै ज्येष्ठ नागरिकहरूलाई चाहिँ प्रेसर र सुगरको चाहिँ अप्ठ्यारो फिल गरेको हामीले पनि महसुस गरेका छौँ र उपचारको विधि चाहिँ जति सकेको सरल बनाउने। अब आधारभूत स्वास्थ्य केन्द्रमा हामीले पठाउँछौँ, त्यहाँ भएका स्वास्थ्य कर्मीहरूलाई ज्येष्ठ नागरिकसित झर्को मार्ने कामहरू नगर्नुहोला, जुनसुकै बिरामी आउँदा पनि यहाँहरूले रेस्पोन्स गरिदिनु होला भनेर हामीले भनिरहेका छौँ। र हामीले ठुला उपचार यहाँ गरेर मान्छेलाई अल्मल्याएर हुँदैन, साना र प्राथमिक उपचारमा चाहिँ हामीले जति सकेको सरलीकृत गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ। र ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ताको विषय छ। हिजो ब्याङ्कमा जाने, ब्याङ्कमा लाइन बस्ने थियो, अहिले सिधै ज्येष्ठ नागरिकको खातामा पैसा जान्छ। अब त्यसलाई पनि सरलीकृत गर्नु पर्यो भनेर हामीले अहिले चाहिँ जनप्रतिनिधिहरूसहित र ब्याङ्कको मान्छेसहित वडैमा गएर हामीले पैसा वितरण गर्ने, सामाजिक सुरक्षा भत्ता दिने पनि गरेका छौँ। पहाडी वडामा त हाम्रो सबै टिमै जान्छ। यो तराईमा र ब्याङ्क नजिक भएका र सहज हुनेलाई ब्याङ्कबाट लैजानु, नहुनेलाई चाहिँ हामी हाम्रो चाहिँ वडाको जनप्रतिनिधि र कर्मचारी अनि त्यसपछि ब्याङ्कको टिमलाई चाहिँ हामी पठाउँछौँ भनेका छौँ। यसलाई चाहिँ जति सकेको उहाँहरूलाई चाहिँ असहज वातावरण नहोस् भन्ने चाहन्छौँ। अब कहिलेकाहीँ सहज बनाउने नाममा पैसा दुरुपयोग पनि हुनसक्छ, त्यो हिसाबले पनि हामी सुशिक्षित हुनु जरुरी छ कि ब्याङ्कमा जाँदा कम्तीमा व्यक्तिको आफ्नो अधिकार क्षेत्रभित्र प्रवेश गर्छ, राय लिन्छ। त्यो हिसाबले पनि ज्येष्ठ नागरिकहरूलाई आफ्नो परिवारले पनि नछलुन् होइन। कतिपय परिवारमा चाहिँ ज्येष्ठ नागरिकलाई झुक्क्याएको पनि भेटिएको छ, त्यो कुरा पनि हामीले चाहिँ मध्यनजर गरेका छौँ। समग्र रूपमा हामी के चाहन्छौँ भन्दा स्थानीय सरकार भनेको घरमा सेवा दिने सरकार हो होइन, बाटोमा भेट्दा सेवा दिने सरकार हो। त्यो हिसाबले पनि जति सकेको बलियो र मजबुत बनाउने प्रयत्न गरेका छौँ। हामीलाई जति आवश्यक हो वास्तवमा तीन तहको सरकारमा सबभन्दा नजिक दक्ष जनशक्ति चाहिने सरकार भनेको स्थानीय सरकार हो। त्यसमा चाहिँ माथिबाट हेर्दा अलि कमजोर तरिकाले हेरियो कि भन्ने हामीलाई आभास भएको छ। आगामी दिनमा पक्कै पनि स्थानीय सरकार सबै कुराले परिपूर्ण हुने हो भने सङ्घीयताको जगमा राम्रो सेवा छ भन्ने कुरा र राम्रो विकास हुन्छ भन्ने कुरा महसुस गराउने हाम्रो लक्ष्य पक्कै पनि भोलिका दिनमा सबैले महसुस गर्नुहुनेछ भन्ने विश्वासका साथ हामीहरू काम गरेका छौँ।
हुन्छ, नागरिकहरूको गुनासो, सुझाव र जिज्ञासा सम्बोधन गर्ने कार्यक्रम नागरिक सँग गाउँपालिका अध्यक्ष संवाद यो कार्यक्रमको हामी अन्तिममा छौँ। अब अन्तिममा यो कार्यक्रममा केही जिज्ञासाहरू पनि उठे, तपाईँले सम्बोधन पनि गर्नुभयो, आफ्ना कुरा पनि राख्नुभयो र जाँदै गर्दा यहाँ सहभागी हुनुभएका र हामीलाई विभिन्न माध्यमबाट हेर्नुभएका दर्शकहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
म त सबैजनालाई हुप्सेकोटमै आउँ, हुप्सेकोटमै हेरौँ र यहीँ केही गरौँ। हाम्रा यहाँका बासिन्दाहरू आफ्नो गाउँमा के गर्न सकिन्छ, के विधा छ, के सिप छ, त्यो सिप यहीँ प्रयोग गर्ने वातावरणको लागि गाउँपालिकाले यहाँहरूलाई स्मरण गर्नेछ, सम्झिनेछ र यहाँहरूको सुझाव र सल्लाह देश विदेशमा बसेर पनि मेरो गाउँ राम्रो बनोस् भन्ने चाहनु भएको छ। त्यो हिसाबले पनि तपाईँले त्यहाँ सिकेको, विदेशमा सिकेको सिप आफ्नै माटोसँग जोड्नलाई यहाँले प्रयत्न गर्नुभयो भने गाउँपालिकाले कार्यक्रम बनाउँछ, कार्यक्रम दिन्छ र यहीँ आफ्नै गाउँमा समाहित हुने वातावरण भयो भने यो गाउँ बलियो हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। र समग्र रूपमा नागरिकहरूलाई बेला बेलामा हामीले ग्यादरिङ गर्ने, जोड्ने र सबैका कुरा सुन्ने, सुनाउने र त्यही अनुसारको नीति बनाएर अगाडि बढ्ने कुरामा धेरै हामीले नसकिएको होला, त्रुटि हुनसक्छ। यहाँहरूका फेरि पनि सल्लाह सुझावले नै हामी यसमा सुझावकै आधारमा सचिएर अगाडि बढाउने र आफूले गर्न नसकेका कुराहरू सल्लाह सुझावले पनि हामीले परिमार्जित भएर जान सक्छौँ र गाउँ बन्यो भने मात्रै सहर बन्न सक्छ। हामी आफ्नो गाउँ छोडेर आफ्नो जग्गा बाँझो बनाएर सहरतिर डेरा गर्न गइरहेका छौँ। गाउँमा बसाइँ सर्ने क्रम धेरै ठुलो रोग बनेको छ, त्यो बसाइँ सर्नु पर्दैन। अब शान्त वातावरण, हरियाली वातावरण र आफ्नै गाउँमा उब्जाउने वातावरण गाउँमा छ र एकदमै भर्जनिटी भएको माटो गाउँमा छ। यता यसैलाई प्रयोग गर्न सकिँदो रहेछ भन्ने अनुभवले पनि यहाँहरूले चाहिँ गाउँलाई माया गर्दिन र गाउँतिर फर्किनको लागि म आग्रह गर्दछु।
हस्, तपाईँको समयका लागि हामी तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद हामीलाई।
हस्, आजको यो कार्यक्रम विशेष गरेर नागरिक सँग गाउँपालिका अध्यक्ष संवाद यो यात्रा आजको पहिलो श्रृङ्खलामा सक्रिय सहभागिताका लागि यो हलमा सहभागी हुनुभएका तपाईँहरू सम्पूर्ण हुप्सेकोट गाउँपालिकावासी दाजुभाइहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसै गरेर यो कार्यक्रममा आफ्नो व्यस्तताका बीच नागरिकहरूको गुनासो, सुझाव, जिज्ञासा बुझ्न, सुन्न र सम्बोधन गर्न र आगामी दिनमा त्यसलाई सुधार गर्दै अङ्गीकार गर्नका लागि आफ्नो प्रतिबद्धतासहित यो कार्यक्रममा महत्त्वपूर्ण भूमिकासहित सहभागी हुनुभएकोमा गाउँपालिका अध्यक्ष लक्ष्मीदेवी पाण्डेज्यूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आजको यो कार्यक्रम यहीँ सकिन्छ। हामीलाई विभिन्न माध्यमबाट हेर्नुभएका तपाईँहरूप्रति पनि हामी विशेष आभार व्यक्त गर्दै तपाईँहरूको सुझाव र प्रतिक्रियाको अपेक्षासहित आजको कार्यक्रमबाट म विष्णु गौडेल पनि बिदा हुन्छु। नमस्कार।